सर्वशक्तिमान पिता परम ईश्वरलाई करोड करोड धन्यवाद गर्छु। येशू मसीहको नाउँमा सम्पूर्ण केन्द्रीय लिडरजनहरू र विभिन्न स्थानबाट उपस्थित रहनुभएका परमात्माका पवित्र सन्तानहरूमा पनि म शिर झुकाएर नमस्कार गर्न चाहन्छु, धन्यवाद गर्छु। सृष्टिका महान अनुकारी सर्वशक्तिमान पिता परम ईश्वरलाई करोड करोड धन्यवाद गर्छु। येशू मसीहको नाउँमा एकपटक जोरदार तालीले सम्मान गर्नुहोस्। यो तालीको साथमा समस्यालाई एकदमै फर्काउनुहोस्, भाग भन्नुहोस्, मन उठाउनुहोस्, विश्वास बढाउनुहोस्। प्रत्येक शब्दहरू जब हार्टमा टच हुने शब्द आउँछ नि, तालीले एकदमै शब्दलाई स्वीकार गर्नुहोस् अनि समस्यालाई इन्कार गर्नुहोस्। त्यसै समयमा तब परमात्माले भरिपूर्ण महिमा दिइरहनु भएको हुन्छ। अनि भजन गाउँदाखेरि मैले अघिल्लो हप्ता पनि बताएको थिएँ, भजन गाउँदाखेरि नाच्नै नआए पनि उठेर ताली बजाएर एकदमै यत्तिकै ज्यान हल्लाइराख्दाखेरि पनि धेरै धेरै आशीर्वाद ईश्वर परमात्माले हामीलाई खनाउनु भएको हुन्छ, वर्षाउनु भएको हुन्छ। त्यसैले काहीँ उठ्नु भएको हुन्छ, काहीँ बस्नु भएको हुन्छ, अनि हेर्दा पनि राम्रो लाग्दैन। सबैजना सर्लक्क उठ्ने, सर्लक्क मन बढाउने, ताली बजाउने, उत्साहित हुने, झुम्ने, नाच्ने, रमाउने गरेपछि त परमात्माले अरू रमाहटको काम हाम्रो जीवनमा प्रकट गरिरहनु भएको हुन्छ। यो तरिका हो, समस्यालाई भगाउने तरिका हो। हामी जति झुम्म परेर एकै ठाउँमा निराश अवस्थामा रहन्छौँ नि, अरू समस्या पस्केर अरू निराश बनाउँछ कसले त? शैतान आत्माले। झुम्छौँ, नाच्छौँ, रमाउँछौँ, खुसी हुन्छौँ, परमात्माको जय जयकार गर्छौँ, तब दुष्ट आत्मालाई आग लागि हुन्छ, छट्ट र पट्ट गरेर जङ्गललाई छोडेर निस्केको जनावर जस्तै हाम्रो शरीरबाट, हाम्रो मनबाट, हाम्रो हृदयबाट निस्केर भागेको हुन्छ शैतान आत्माहरू, होइन? त्यसैले एकदमै मन खोलेर जे गर्दाखेरि पनि मनदेखि वचन सुन्छौँ, त्यो वचनलाई पकडिहाल्नुहोस् अनि हृदयमा लाग्ने वचन छ भने तालीले सम्मान गरिहाल्नुहोस्, स्वागत गरिहाल्नुहोस्। त्यो शब्दलाई हृदयमा राखेपछि समस्याहरू सबै तर्केर गएको हुन्छ। अनि प्रत्येक वचनले, प्रत्येक शब्दले हाम्रो जीवनमा उठाउने, बढाउने, आशीर्वाद दिने, चङ्गाई दिने, उच्च जीवन दिने कार्य परमात्मा पिताले हाम्रो जीवनमा प्रकट गरिरहनु भएको हुन्छ। यस्तो सृष्टिको स्रोत परमात्मालाई पाएर पनि झुम्म भएर ताली पनि बजाऊँ कि नबजाऊँ, हाई हाई गरेर एकदमै झुम्म परेर त्यो गरेपछि त शैतानले अरू झुम्म पार्छ, होइन? परमात्मा पिता भन्नुहुन्छ कि वचन चोर्नलाई चोरले चाहिँ के गर्छ भने, दुष्ट आत्माले के गर्छ, वचन हृदयमा नराखोस्, झुम्म परोस्, अनि मैले समस्या पस्किन पाउँथेँ भन्छ शैतानले। तर आज यो ठाउँमा शैतानको युक्तिहरू फेल भएको छ, परमात्माको योजना पास भएको छ। हामी त्यो महिमामा छौँ, त्यो सामर्थ्यमा छौँ, त्यो अधिकारमा छौँ, त्यो महिमामा छौँ, त्यो शान्तिमा छौँ, त्यो आनन्दमा छौँ। त्यसैले जे गर्दाखेरि मनदेखि परमात्मा पिता धन्यवाद गर्छु। त्यसैले ईश्वरले भन्नुभएको छ नि, जोसमा पछि नहट। वचन आएको छ नि, वचनमा पनि झुम्म परेर निराश भएर मन कता कता डुलाएर निन्द्रामा झुम्म परेर नै टाठो भएर प्रत्येक शब्दलाई के गर्नुहोस्, एकदम टिप्नुहोस्। जसरी चारो हालेपछि कुखुराहरूले त्यो चारोलाई कसरी को भन्दा को छिटो गएर चाहिँ टिप्ने भनेर टप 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 टिप्छ नि, होइन? जसले टप टप टिपेर निल्छ त्यसको पेट अगाउँछ, जो लसङ लुसुङ गर्छ नि त्यो के हुन्छ, भोकै रहन्छ। त्यस्तै त जब सृष्टिको महान पिताले बोलेको प्रत्येक शब्दलाई टप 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 टिपेर हृदयमा राख्छौँ नि, हामी अगाउँछौँ अनि हाम्रो जीवन उच्च बनाउनुहुन्छ कसले त? परमेश्वर पिताले, होइन? त्यसैले महिमामा एकदमै उत्साहित हुनुपर्छ, एकदम मन दिनुपर्छ, चाहत बढाउनुपर्छ, प्रत्येक शब्दलाई हृदयमा राख्नुपर्छ। यो प्रत्येक शब्दमा जड छ, यो प्रत्येक शब्दमा जरा छ, प्रत्येक शब्दमा जीवन छ। यो जीवन परमेश्वरको तर्फबाट आएको जीवन। हामी जब मन उठाउँछौँ तब हाम्रो जीवन उठाइदिनुहुन्छ कसले त? पिता परमेश्वरले। यस्ता महान अनुकारी पिता परमेश्वरको लागि अझै जोरदार तालीले सम्मान गर्नु। भजन हुँदा पनि एकदमै उत्साहित हुनुहोस्। अनि।
गवाई सुन्दाखेरि पनि हामीले ध्यान दिएर वचन सुनेका थियौँ र पो हाम्रो जीवनमा पिता परमेश्वरले त्यो सुनेको वचनलाई हृदयमा राखेर प्र्याक्टिकल गरेपछि परमेश्वरले प्रमाण गरेर देखाउनु भयो नि त, बच्चा म छु तिम्रो साथमा। परमात्माले यो महिमा दिनुभयो। आज यस्तो उत्साहित वचन परमात्माले बोल्नुभयो हरेकको द्वारा, होइन कि जो हाम्रो यीशु नानी यति मिठो वचन परमात्मा आफैले उहाँको द्वारा बोल्नुभयो। हाम्रो सुनिता उहाँको जीवन त संसारको लागि त आज माटोमा मिल्ने जीवन, दुईटै किडनी नभएको मान्छे आज परमात्माले के गर्नुभयो त, दुईटै किडनी सही बनाएर विवाह गरेर दुईटा सन्तानको आमा बन्ने योग्य बनाउनु भयो कसले त? परमपिता परमेश्वरले। अरू काम असम्भव छ त पिता परमेश्वरमा? सबै कुरा सम्भव छ जब मन दिन्छौँ, जब विश्वास गर्छौँ। उहाँ त एउटा सुकेको, एकदमै सुकेको रुख जस्तो हुनुहुन्थ्यो, एकदमै सुक्खा जीवनमा हुनुहुन्थ्यो। आज जब परमात्मामा मन दिनुभयो, आज हरियाली जीवन भएर आज हजारौँको भिडमा उहाँले घोषणा गर्नुभयो, ईश्वरले मलाई बचाउनुभयो, परमात्माले मलाई जीवन दिनुभयो। परमात्मामा सम्भव रहेछ। उहाँको लागि सम्भव काम गर्ने परमात्माले हाम्रो लागि गर्नुहुन्न र? भइसक्यो पिता, धन्यवाद गरेपछि काम कसले गर्नुभयो त? परमेश्वर पिताले गरिरहनु भएको छ। त्यसैले धन्यवाद गर्छु पिता परमेश्वरलाई येशू मसीहको नाउँमा अरबौँ खरबौँ अनगिन्ती धन्यवाद गर्छु पिता। तपाईँ स्वयं मेरो मुखलाई प्रयोग गर्नुभई हामी सबैको लागि, मेरो लागि पनि परमात्मा स्वयं बोलिरहनु भएको छ। हाम्रो जीवनमा के आवश्यकता छ, हामी त बाहिर हेरेर जान्दछौँ, हामीले नजान्न नि सक्छौँ, तर परमात्मा त हृदयका विचारहरू, इच्छाहरू जाँची जाँची आशीर्वाद वर्षाउनुहुन्छ, आशीर्वाद खन्याउनुहुन्छ। कसले त? पिता परमेश्वरले। त्यसैले यस्तो महान ईश्वरको महिमा गर्न पाउनु, उहाँलाई ताली बजाउन पाउनु, उहाँको लागि मन उठाउन पाउनु हामी असाध्यै सौभाग्यशाली मान्छे हौँ। त्यसैले पिता परमेश्वरलाई यसको लागि नि धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। त्यसैले परमात्माले आज हाम्रो लागि भन्नुभएको छ, विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्, हैन? विश्वास गर्नेहरूसँग चिन्ह हुनेछ, नगर्नेसँग चाहिँ रोगको चिन्ह हुन्छ, चिन्ताको चिन्ह हुन्छ, डरको चिन्ह हुन्छ, रोगै रोगका पोकाको चिन्ह हुन्छ, हैन? अशान्तिको चिन्ह हुन्छ, ऋणको चिन्ह हुन्छ। संसारमा तुच्छ के छ, हालखबर फोन गरेर हालखबर के छ भन्दा बाँचेकै छु, मर्न सकेको छैन भन्ने चिन्ह हुन्छ विश्वास नगर्नेसँग। तर विश्वास गर्नेहरूसँग कस्तो चिन्ह हुन्छ भने आराम हुनुहुन्छ भनेर फोनमा हेलो आराम हुनुहुन्छ भन्दा ईश्वरको सन्तानले आराम हुन्न त म त ठिक छु, हैन? यस्तो भाषा आउँछ, यस्तो शब्द आउँछ। परमेश्वरको सन्तानसँग कुरा गर्दा पनि मनै बढेर आउँछ। ईश्वरको सन्तानमा नि अशान्ति हुन्छ त? ईश्वरको सन्तान परमात्मामा विश्वास गर्ने मान्छे म त ठिक छु, मेरो त सबै राम्रो छ भनेपछि त्यो फोन गर्ने मान्छेमा नि अलग्गै मन बढाइदिनुहुन्छ कसले त? परमात्मा पिताले। अनि संसारिकहरूलाई चाहिँ फोन गर्यो भने आराम हुनुहुन्छ, बाँचेकै छु, मर्न सकेको छैन, रोगै रोग छ, यहाँ पनि यस्तो पिर छ, उहाँ पनि यस्तो पिर छ। विश्वास नगर्नेहरूसँग पिरको चिन्ह हुन्छ भने विश्वास गर्नेहरूसँग उत्साहितताको चिन्ह हुन्छ, चमत्कार हुन्छ, महिमा हुन्छ, आशीर्वाद हुन्छ, खुसी हुन्छ, शान्ति हुन्छ र शक्तिशाली कार्यहरू हुन्छ। कसको जीवनमा त? विश्वास गर्नेहरूसँग, हैन? विश्वास गर्नेहरूसँग परमात्मा रहनुहुन्छ, विश्वास नगर्नेहरूसँग समस्या रहन्छ। त्यसैले विश्वास गर्नेहरूलाई फाइदा छ, विश्वास नगरेर विरोध गर्नेहरूलाई आफूलाई बेफाइदा छ। हामी विश्वास गर्छौँ, हामीलाई फाइदा छ, छैन त? हामी सबलाई फाइदा छ कि छैन? एकदमै ईश्वरलाई धन्यवाद गर्नुहोस् त पिता, मैले तपाईँलाई मनदेखि विश्वास गरेँ, धेरै दुःख पनि गर्नु परेको छैन। हिजोको संसारिकको जीवनमा जस्तो दुःख छ त आज छैन। जस्तै हाम्रो बाबुले बताउनु भएको थियो नि होइन, म ओम शान्तिमा नि गएँ, विभिन्न चिजमा गएँ, राधे राधेमा नि गएँ, संसार गएँ, त्यहाँ दुःख मात्रै पाएँ, वचनमा आएँ सुख मात्रै पाएँ, दुःख केही पनि छैन।
प्र्याक्टिकल्ली कुरा, प्रमाणित कुरा। असत्य बाटो, गलत बाटो छ भने जति दुःख गरे पनि सुख हुँदैन। सत्य बाटो छ भने पनि के अरे, सत्य बाटो छ भने थोरै दुःख गर्दा पनि धेरै फाइदा कसले दिनुहुन्छ त? परमेश्वरले दिनुहुन्छ। थोरै दुःखमा, थोरै मेहनतमा पनि धेरै फल, धेरै लाभ, धेरै उन्नति, धेरै आशीर्वाद, धेरै चङ्गाई। मागेको, तिमीले मागेको, आँटेको, चिताएको भन्दा पनि धेरै दिन्छु, प्रशस्त दिन्छु सन्तान। प्रशस्तताको भण्डार उघारेर तिमीहरूले सम्हाल्ने नसक्ने आशीर्वाद दिन्छु कि दिन्न, जाँचेर त हेर बच्चा, तिमी आफै थाहा पाउँछौ, परमेश्वरले भन्नुभएको छ। आज थाहा पाएनौ त? हामीले प्र्याक्टिकल गरेर हेऱ्यौँ, जाँचेर हेऱ्यौँ, हाम्रै फाइदा भयो, हाम्रै उन्नति भयो। कसले सोच्नुभयो यो उन्नति? सृष्टिको स्रोत परमात्माले। किनकि हामीलाई कसले रच्नुभयो त? ईश्वरले रच्नुभयो। हाम्रो उन्नति पनि कसले दिनुभयो त? परमात्माले दिनुभयो। त्यसैले हिजोको दिनमा हामी के गरेका थियौँ? थियौँ ईश्वरको सृष्टि, तर मागेका थियौँ अर्कैसँग। जस्तै मेरो बच्चालाई केही चिज चाहियो भने मसँग मागे भने मैले दिन्छु, तर छिमेकीसँग माग्यो भने थप्पड लाएर पठाइदिन्छ, होइन त? केही एउटा दुईटा कुरा त दिनु होला, तर धेरै आवश्यकता पुरा गर्ने कुरा मागे, हरेक समय उहाँसँग माग्यो भने थप्पड लाउनुहुन्छ। त्यस्तै हिजोको दिनमा हाम्रो जीवन त्यस्तै थियो। माग्न पर्ने थियो परमात्मासँग, सृष्टि थियो ईश्वरको, उपचार थियो परमात्मासँग, आनन्द थियो परमात्मासँग, तर माग्यौँ र भरोसा गऱ्यौँ कोसँग त? संसारको चिजसँग र मनुष्यसँग, अन्य मनुष्यसँग, जसले सृष्टि गरेकै होइन उसलाई के को माया, होइन? उसलाई के को दया? जसले आज सृष्टि गर्नुभयो उहाँलाई हाम्रो असाध्यै प्रेम छ, असाध्यै माया छ। कसरी खुसी राख्नुपर्छ आफ्नो सन्तानलाई, यो सबै कुरा जान्नुहुन्छ कसले त? सृष्टिको एक महान अनुकारी परमेश्वर पिताले। त्यसैले धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। त्यसैले भन्नुभएको छ, विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुन्छ। यसरी यो शब्दमा विश्वास गर्नेहरूसँग पितामा सम्भव छ, किनभने आज त हाम्रो अगाडि सबै प्रमाणहरू छ नि त। प्रमाण पाउँदा पाउँदै पनि विश्वास गर्दैनौँ भने त त्यसको भागीदार को हुन्छौँ त? हामी नै हुन्छौँ। आज त हामीलाई परमात्माले प्रमाण देखाउनु भएको छ कि म छु है बच्चा। हाम्रो मन फोहोर हुँदा, हामी सच्चिन नसक्दा, हामी सुध्रिन नसक्दा, हामीले सही मन गर्न नसक्दा नसक्दै त उन्नति र उद्धार दिनुभयो भने अझ हृदय ईश्वरले सपारेर, सुधारेर, सही मन बनाएर सर्लक्क 1000% मन दिँदा ईश्वरले काम गर्नुहुन्न र? भइसकेको छ, भइरहेको छ। पिताले भित्रभित्र काम गरिरहनु भएको छ। भित्रभित्र परमेश्वरको वचन समस्याको लागि कैँची बनेर काटिरहनु भएको छ। देखिँदैन, तर भित्रभित्र कैँची बनेर ईश्वर पिताले समस्यालाई काटिरहनु भएको छ अनि समस्यालाई हटाएर गवाईलाई साटिरहनु भएको छ। कसले त? हाम्रो सृष्टिका महान स्रोत, महान अनुकारी पिता परमेश्वरले। त्यसैले भन्नुभएको छ, र मेरो नाउँमा तिमीहरूले भूतहरू धपाउनेछन्। विश्वास गर्नेहरूसँग यस्तो चिन्ह हुन्छ, यस्तो चमत्कार हुन्छ, यस्तो आनन्द हुन्छ, यस्तो शान्ति हुन्छ, यस्तो शक्ति हुन्छ, यस्तो सामर्थ्य हुन्छ कि त्यो विश्वास गर्नेहरूले के गर्नुहुन्छ त? भूतहरूलाई धपाउनुहुनेछ, भूतहरूलाई धपाउनेछन्। हिजोको दिनमा भूतलाई देखेर डराउँथ्यौँ भने आज हामीलाई देखेर भूत के गर्छ? थर थर कामेर, छट छट कामेर भाग्छ। त्यो शक्ति, त्यो सामर्थ्य परमपिताले हामीलाई दिनुभयो। हामी चान्चुनको मान्छे होइनौँ। हिजोको दिनमा त्यो भूतलाई देखेर कति डराउँथ्यौँ हामी, आफै भूत आयो भन्थ्यौँ। आज त के हुन्छ त? केही समस्या आयो भने के अरे भूत आत्मा चाहिँ के गर्छ? आफै मसिजन आयो, म त भाग्नुपर्छ, यो त दुर्घटनाग्रस्त क्षेत्र हो, म त भाग्नुपर्छ, मेरो आगो लागि हुन्छ भनेर ऊ के गर्छ? हाम्रो शरीरबाट निस्केर छट्ट र पट्ट गरेर यताबाट जाउँ कि उताबाट जाउँ गरेर हाम्रो शरीरबाट निस्केर भागिसकेको छ। विश्वास गर्नुहोस् भागेको, विश्वास गर्नुहोस् ईश्वरले काम गर्नुभएको, परमात्माले काम गर्नुभएकोलाई विश्वास गर्नुहोस्। समस्यालाई विश्वास नगर्नुहोस्, अवरोधलाई विश्वास नगर्नुहोस्, रोगलाई विश्वास नगर्नुहोस्, निको भएकोलाई विश्वास गर्नुहोस्, चङ्गाईलाई विश्वास गर्नुहोस्, उद्धारलाई विश्वास गर्नुहोस्, उद्धार दिने सृष्टिको स्रोत परमात्मालाई विश्वास गर्नुहोस्। सबै खालका समस्याबाट छुटकारा कसले गराउनु भयो? कसले गराउनु भएको छ त यस समयमा? कसले गराउनु भएको छ त? बोल्नुहोस् त, कसले? परमेश्वरले। सबले आवाजले बोल्ने गर्नुहोस्, परमेश्वर पिताले, हैन? त्यसैले आज परमात्मा भन्नुहुन्छ कि विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्, मेरो नाउँमा तिनीहरूले भूतहरूलाई धपाउँछन्। भूतात्मा हट भनेपछि त्यो चट भएर भाग्छ अनि हाम्रो विश्वास जाग्छ, परमेश्वरमा मन लाग्छ। अरू उत्साहित मन गर्नुपर्छ। जति उत्साहित हुन्छौँ त्यति खडा गराउनुहुन्छ पिताले। हामी निरुत्साहित भएर ह्याङ ह्याङ गरेर एकदमै निरुत्साहित मन बनाएर अनि आफ्ना सबै बिन्ती पुकारहरू संसारलाई सुनाएर केही फाइदा छैन। तपाईँ हाम्रो हृदयमा बास गर्नुहुने अन्तर्यामी ईश्वरलाई सुनाउँछौँ, धन्यवाद गर्छौँ, चङ्गाई गरेपछि लागिसक्यो भनेर विश्वास गर्छौँ। ईश्वर पिताले पुरा काम हाम्रो जीवनमा गरिसक्नु भएको छ। यस्तो जीवन पाएको हामीले, यस्तो महिमा दिने ईश्वरको महिमा गरेको हामीले, होइन? त्यसैले भन्नुभएको छ तिनीहरूले नयाँ भाषाहरूमा बोल्नेछन्। हिजोको दिनमा हाम्रा भाषाहरू के थियो त? पुराना भाषा थिए भने आज हामी नयाँ भाषा, किनकि नयाँ आत्मा पायौँ। कसको द्वारा? परमात्माको द्वारा। ग्रहण गरेको दिनबाट नयाँ आत्मा पायौँ, नयाँ जीवन पायौँ अनि नयाँ भाषा पायौँ। नयाँ भाषाबाट नयाँ भाषामा जति कुरा गर्छौँ त्यति त्यति नयाँ नयाँ कार्य परमात्माले हाम्रो जीवनमा पस्किरहनु भएको छ। समस्यालाई कैँची बनेर काट्नु भएको छ, महिमालाई सियो बनेर सिलाएर मजबुत बनाएर सामर्थिलो बनाएर खडा गराउनु भएको छ। कसले त? कसले खडा गराउनु भएको छ त? सृष्टिको स्रोत परमात्मा पिताले। त्यसैले गर्मीको पनि फिल गर्ने होइन। हाम्रो पोखरामा त के गर्मी छ र? हामी त स्वर्गमा छौँ, कति गर्मी ठाउँ छ, हाम्रो यहाँ केही गर्मी छैन। त्यसैले गर्मी हालत रुकावट यस्तोलाई त हेर्ने नै होइन। हामीले त पुरा हेर्ने कसलाई? परमेश्वरको वचनलाई, परमेश्वरको महिमालाई, परमेश्वरको सामर्थ्यलाई, परमेश्वरले गर्नुभएको हरेक योजनाहरूलाई आफूले एकमत गर्छौँ त परमात्माले करोड गुणा फल, आशीर्वाद, उन्नति, चङ्गाई, उद्धार हाम्रो जीवनमा दिइरहनु भएको छ। त्यसैले परमात्मा भन्नुहुन्छ तिनीहरूले भूतहरूलाई धपाउँछन्। सबै खालका भूत, भूत भनेको काम्ने मात्रै भूत होइन। हाम्रो आर्थिकमा पनि भूत लागेको थियो, सम्बन्धमा पनि भूत लागेको थियो, शरीरमा पनि भूत लागेको थियो, हाम्रो बोली अङ्गीकारमा पनि भूत लागेको थियो। त्यो सबै खालका भूतलाई येशू मसीहको नाममा हट भनेपछि त्यो चट भएर हाम्रो शरीरबाट, हाम्रो जीवनबाट त्यो भागिसकेको छ। हामीले विश्वास गर्ने अब भागेकोलाई, अब हामीले विश्वास गर्ने केलाई त? सृष्टिको महान अनुकारी परमात्मा पितालाई, होइन? त्यसैले भन्नुभएको छ तिनीहरूले नयाँ भाषाहरूमा बोल्नेछन् र तिनीहरूले सर्पहरूलाई समात्नेछन् भनेको सर्पलाई समात्ने खालको त्यो हिम्मत आउँछ भनेको। फेरि सर्पलाई समात्नेछन् भनेर सर्पलाई नै समात्न जाऊ भनेको त होइन, तर सर्प भनेको त हामीलाई कति डर लाग्थ्यो नि त हिजोको दिनमा, तर त्यो सबै डरहरू भागेर निर्डरको यापको आत्मा आउँछ भनेर परमेश्वरले यो वचन दिनुभएको हामीलाई, होइन? कि सर्पलाई पनि समात्न सक्ने याप, विश्वास, साहस, आँट, धैर्यता, दृढता प्रकट हुनेछ, भइसकेको छ, भइरहेको छ। ईश्वर पिताले प्रकट गर्नुभएको छ। धन्यवाद गरेपछि अगाडि डिक्लेयर ईश्वर परमात्माले गरिरहनु भएको छ। त्यसैले भन्नुभएको छ तिनीहरूले सर्पहरूलाई समात्नेछन्, सर्पहरूलाई लतार्नेछन्। समस्यालाई लतार्छौँ हामीले, पैताला मुनिको धुलो हो त्यो, त्यसलाई लतार्छौँ हामीले। शिरमा राखेर त्यसको भाषा बोल्ने होइन। हामीलाई जे चाहिएको छ नि त्यो पाएको बोलेपछि पाउन सुरु गर्छौँ। समस्या छ अगाडि, समस्यै समस्या बोलेको छ भने अरू समस्या भएको हुन्छ। हाम्रो मुखमा जीवन पनि छ, हाम्रो मुखमा मृत्यु पनि छ। जीवनवाला बोली बोल्नुहुन्छ, अगाडि मृत्यु भए तापनि, मृत्युको आत्मा भए तापनि म त जीवन दिने सृष्टिको स्रोतको सन्तान हो, मसँग जीवन छ बोल्नुभयो भने मृत्यु हाम्रो जीवनबाट हार खाएर जीवनले जीवन दिएको हुन्छ हाम्रो जीवनमा। परमात्माले जीवन दिनुभएको हुन्छ हाम्रो जीवनमा, होइन? त्यसैले भन्नुभएको छ, तिनीहरूले सर्पहरूलाई लतार्नेछन्, हाम्रो पैताला मुनि पार्नेछौँ, गोगन साँपलाई पनि लतार्नेछौँ भनेको डरलाग्दा विषादी कुराहरूलाई पनि पैताला मुनि लतारेर खडा भएर दृढ भएर म ईश्वरको सन्तान हो, म समस्यासँग झुक्ने छैन, समस्यासँग घुँडा टेक्ने छैन, म त सृष्टिको स्रोतसँग घुँडा टेक्छु, सृष्टिको स्रोतसँग मन लगाउँछु भनेर समस्यालाई लतार्नुहुन्छ, समस्यालाई पछार्नुहुन्छ, विश्वासलाई बढाउनुहुन्छ। ईश्वर पिताले अरू अनगिन्ती कार्य हाम्रो जीवनमा गरिरहनु भएको छ। यस्तो स्रोत ईश्वर पितालाई विश्वास गरेको हामीले कुनै धर्मलाई, कुनै चिजलाई, कुनै वस्तुलाई, कुनै समुदायलाई होइन, हामीले विश्वास गरेको यस्तो महिमा दिनुहुने सृष्टिको स्रोत परमात्मालाई विश्वास गरेको। परमात्माले त्यसैले भन्नुभएको छ, मसँग विश्वास गर्नेहरूलाई मैले यस्तो चिन्ह दिन्छु कि तिनीहरूले सबै समस्यालाई लतार्नेछन्, पछार्नेछन् र मपट्टि विश्वास जगाउनेछन्, समस्या भगाउनेछन् र उच्च र सुखको जीवन जिउनेछन् र भइसक्यो भनेपछि हुन सुरु गरिसकेको हुन्छ। कसको द्वारा त? पिता परमेश्वरको द्वारा। त्यसैले भन्नुभएको छ, तिनीहरूले सर्पहरूलाई समात्नेछन्। सर्पमा के हुन्छ? विष हुन्छ, विषादी हुन्छ। त्यस्तै हाम्रो जीवनमा विषादी बोल्ने ती शैतानका युक्तिहरूलाई, होइन, संसारिकको मुखद्वारा या परिवारको मुखद्वारा या जसको पनि मुखद्वारा त्यो शैतान विषादी कुरा बोल्न सक्छ। हाम्रो विश्वासलाई टुक्र्याउनलाई, हाम्रो आनन्दलाई चोर्नलाई, चोर चोर्न, मार्न र नष्ट पार्न आउँछ। तर म तिमीहरूले जीवन पाऊ, त्यो जीवन पनि प्रशस्तताको पाऊ भनेर आएँ भनेर हाम्रा गुरुले प्रतिज्ञा गर्नुभएको छ। अब ईश्वर पिताले दिएको हरेक खुसी, हरेक शान्ति, हरेक आनन्द यो संसारको कुनै चिजले पनि न चोर्न सक्छ, न फोर्न सक्छ, न नोक्सान गर्न सक्छ। अब ईश्वरले महिमा दिनुभयो, यही महिमामा आशीर्वाद दिएर उच्च बनाउनु भएकोले त हाम्रो पिता परमेश्वरले बनाउनु भयो। त्यसैले भन्नुभएको छ, र कुनै विषादी कुरा पिए तापनि कुनै किसिमले त्यसले हानि गर्ने छैन। विषालु कुरा पिए तापनि, कुनै खानेकुरामा विषादी, हामीले अहिले त धेरै जस्तो खानेकुराहरू, अन्न अनाजहरू विषादी नहालिकन एकदमै त्यो अन्नहरू राम्रो हुँदैन, हरेक कुरामा विषादी हालेको हुन्छ। त्यसैले हामीले त्यो खानेकुरा खाँदाखेरि पनि परमात्मालाई धन्यवाद गरेर खाएपछि त्यो प्रार्थना र चोखो शब्दले त्यो खानामा भएको विषादीलाई पनि चोखो बनाउने काम गरेको हुन्छ। त्यसैले पिता परमेश्वर धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यो खानामा कुनै विषादी कुरा छ या कुनै दुष्टको नजर छ भने तपाईँले मसीह येशूको नाउँमा हटाएर तपाईँले सही सलामत बनाइसक्नुभयो पिता, चोखो बनाइसक्नुभयो पिता, धन्यवाद गर्छु येशू मसीहको नाउँमा भनेर खानुभयो भने अन्देखे विषादीलाई पनि परमात्माले अमृत बनाएर, तागतिलो बनाएर, शक्तिशाली बनाएर हामीलाई शक्ति र तागत दिने काम, तागत भर्ने काम परमात्माले गरिरहनु भएको छ। कसले त? परमेश्वर पिताले। त्यसैले भन्नुभएको छ, तिनीहरूले रोगीहरूमाथि आफ्ना हातहरू राख्नेछन् र तिनीहरू निको हुन्छन्। रोगीमाथि हात राखेपछि रोग रहनेछ भनेको छ त? नै। रोगीहरू के हुनेछन्? निको हुन्छन्। निको हुने मध्येको म हुँ भन्नुहोस्, तपाईँहरूलाई निको ईश्वर पिताले पारिसक्नुभयो। पिता, निको हुने मध्येको म हुँ पिता, तपाईँले निको पारिसक्नु भएको छ। रोगीहरूमाथि हात राख्नेछन् अनि निको हुनेछ। तपाईँले नै अरूलाई निको पार्नुहुन्छ भने तपाईँलाई रोगी ईश्वरले हुन दिनुहुन्छ र? नै। ईश्वर पिताले 1000% निरोगी बनाएर उच्च जीवन दिइसक्नुभयो। कसले त? कसले दिनुभयो त? हाम्रो पिता परमेश्वरले। त्यसैले धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। परमेश्वरको यिनै शक्तिशाली वचनले सबको दिलमा, सबको दिमागमा, घरमा, परिवारमा, अन्न अनाजमा, बिजनेस व्यापारमा, पढाइ लेखाइमा, पशु चौपायामा, सबै क्षेत्रमा, हातमा पनि, देश विदेशमा हुनुहुन्छ सबै क्षेत्रमा, सबै ठाउँमा परमात्मा पिताको भरिपूर्ण आशीर्वाद, चङ्गाई, उद्धार, आनन्द, शीतलता, परमात्माबाट आउने हरेक उन्नति आइसक्यो भन्दै धन्यवाद गर्छु पिता येशू मसीहको नाममा।